दर्शकवृन्द नमस्ते। समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। सरकारको एक वर्ष पूरा भएको छ र एक वर्ष पूरा भएको सरकारका विभिन्न पक्षहरूको बारेमा विभिन्न किसिमले चर्चा परिचर्चा हुन थालेको छ र राजनीतिक दल लगायत सर्वसाधारणले समेत यो सरकारको मूल्याङ्कन गरिरहेका छन्। कतिले सफलताका कुराहरू गर्छन्, कतिले असफलताका कुरा गरेका छन्, तर वास्तविकता के हो, यो सरकारका सफलता र असफलताका चर्चा गर्न लायक कुराहरू के के हुन् र जुन राजनीतिक गतिरोध अहिले कायम रहेको छ त्यसलाई फुकाउनको निम्ति अहिले पुनः राजनीतिक दलहरूले एक किसिमको सक्रियता देखाएका छन्। यो सक्रियता पनि फेरि पुरानै असफलताको कथाको पुनरावृत्तिको रूपमा जाने हो कि भन्ने एक किसिमको मान्छेहरूको आशंका पनि छ। यसकारण यी आशंकाहरूलाई चिर्नको निम्ति दलहरूले कसरी अगाडि बढ्नु पर्ला, समय सन्दर्भमा आज हामी मूल रूपमा यी दुई मुद्दामा केन्द्रित हुने प्रयास गर्छौं र यसको निम्ति हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम। स्वागत छ।
धन्यवाद यहाँलाई।
अब सरकारको एक वर्ष पूरा भयो, हामी विभिन्न राजनीतिक दलका कुराहरू सुनिरहेका छौँ, नागरिक समाज तपाईँ जस्ता विश्लेषकहरूका कुरा पनि हामीहरू सुनिरहेका छौँ र हामीले आफ्नो आँखा अगाडि पनि धेरै चिज देखेका छौँ। अब मैले सुरुमै भने जस्तो यो सरकारका केही सफलता र केही असफलताका कुराहरूमध्ये नेपाली जनताले चर्चा गर्न लायक या भनौँ उनीहरूको दिमागमा बसिरहने कुराहरू तपाईँलाई के के लागे?
सम्झाइदिनु भयो, धन्यवाद। यो सरकारले एक वर्ष पुरा गरेछ। थाहा थिएन कति महिना पुरा गर्यो, कति समय पुरा गर्यो, किनभने यो ध्यानभन्दा बाहिरको विषय परिसकेको छ, विशेष गरेर नेपाली जनताको लागि, नेपाली नागरिकहरूको लागि, नेपाली जनताका लागि यो ध्यानभन्दा बाहिरको कुरा पुगिसकेछ, भइसकेको छ। किन भन्दाखेरि तपाईँले उपलब्धि के त यसको भन्नुभयो। अब उपलब्धिका रूपमा त सम्झिने के छ यो सरकारको? किनभने एकजना विद्यावारिधि गर्नुभएका व्यक्ति नेपालका प्रधानमन्त्री हुनुहुन्छ र उहाँले विद्यावारिधि गरेको उपलब्धि चाहिँ यही हो कि उहाँ प्रधानमन्त्री हुनुभएको छ। सम्भवतः योभन्दा भिन्न किसिमको अरू उपलब्धि केही भएको छ जस्तो मलाई लाग्दैन। अब जहाँसम्म सम्झिन लायक कुरा गर्नुभयो तपाईँले, सम्झिन लायक कुरा त थुप्रै छन्। करिबन 6 दशकभन्दा बढी समयदेखि नेपाली जनताले निरन्तर क्रान्ति, आन्दोलन, शहादत पछि प्राप्त गरेको संविधान सभा 2 वर्षको म्यादबाट थप्दै 4 वर्ष पूरा गरेर पनि आफ्नो कार्य सम्पन्न नगरिकन भङ्ग भयो। योभन्दा सम्झिन लायक नेपालको इतिहासमा अरू केही कुरा होला? नेपाली जनताका भावी सन्ततिले, नेपाली भावी सन्ततिले योभन्दा भिन्न, र नेपालीले मात्रै होइन, अब के छ भन्दाखेरि संविधान सभाको जुन अभ्यास नेपालमा भयो, जुन ढङ्गको अभ्यास भयो, जसरी अभ्यास गरियो, त्यो अभ्यास त अब फेरि संविधान सभाको लागि आन्दोलन गर्ने संसारका कुनै पनि मुलुकका जनताले सम्झिनुपर्छ। त्यस्तो सम्झिने लायक काम यो सरकारको कार्यकालमा भएको छ। अरू केही?
तपाईँको कुरा सुन्दाखेरि म त निशब्द भएँ। अब यो सरकारले जसरी सुरुमै नेपाली जनता सामु प्रतिबद्धता जाहेर गरेको थियो, सुशासन दिने अथवा भनौँ भ्रष्टाचार निर्मूल गर्ने, नेपाली जनताको जनजीविकासँग जोडिएका कुराहरू पूरा गर्ने, हैन, शान्ति र संविधानको निम्ति जोरदार रूपमा लागेर एउटा स्पष्ट रूपमा केही भएको देखाउन चाहेको प्रधानमन्त्रीले प्रतिबद्धता व्यक्त गरेकै थिए। यी सबै कुराहरूमा यो सरकार सबै असफल भएको हो त?
यो सरकारसँग कसले आग्रह गर्यो कि जनजीविकाका प्रश्नहरू समाधान गर? कसले आग्रह गर्यो? र कसैलाई पनि, कुनै पनि नेपालीलाई यो सरकारसँग आग्रह गर्ने त्यस्तो खालको चासो र सरोकार मैले पाएको होइन। होला, सडकमा उठेका केही आवाजहरू होलान्, तर के छ भने यो सरकारको जिम्मेवारी के थियो भन्दाखेरि नेपालमा एउटा सम्मतिमूलक, म सहमति पनि भन्दिनँ, सबै बसेर संविधान सभाले संविधान दिने वातावरण बनाइदेऊ मात्रै भने हो। यो सरकारको प्रमुख जिम्मेवारी त्यो मात्रै थियो कि दलहरूसँग सौहार्दता कायम गर्दै, पारस्परिक सौहार्दता कायम गर्दै, सद्भाव कायम गर्दै र सबै नेपालीहरूमा सद्भाव हुने किसिमको संविधान जारी गर्ने वातावरण बनाइदियो। सरकारले संविधान लेख्ने पनि होइन, यस कुरामा पनि कसैलाई भ्रम नरहोस्। संविधान सभाले संविधान लेख्ने हो, सरकारले लेख्ने होइन। संविधान लेख्ने काम संविधान सभाको थियो, तर संविधान सभाका दलहरू, संविधान सभामा भएका दलहरूका बीचमा सद्भाव कायम गर्ने वातावरण बनाइदिनका लागि आग्रह गरिएको हो। यो सरकार काम चलाउ सरकार हो। सुरुदेखि नै म के भन्दैछु भन्दाखेरि, बारम्बार के भनिएको छ भन्दाखेरि अहिले मात्रै काम चलाउ होइन, यो संविधान सभाको कार्यकालभरि नै काम चलाउ, सरकारहरू काम चलाउ हुन्। किनभने एउटा ठूलो संक्रमणबाट हामी गुज्रिँदैछौँ, नयाँ परिस्थितिमा अवतरण गर्न खोजिरहेका छौँ र नयाँ परिस्थितिमा अवतरण गरिसकेपछि अनि त्यहाँबाट 20 वर्ष योजना, 50 वर्ष योजना, 100 वर्ष योजना बनाए हुन्छ। उहाँलाई कसले भन्यो 20 वर्ष योजना बनाऊ, जनजीविकाका सवालहरू अहिले समाधान गर भनेर कसले भन्यो?
त्यो सरकारको दायित्वभित्र पर्दैन।
होइन होइन होइन। किन भन्दाखेरि अहिलेको दायित्व त के थियो भन्दाखेरि संविधान देऊ, शान्ति र सुव्यवस्था कायम गर।
तर शान्ति र संविधानको निम्ति त यो सरकार मात्रै जिम्मेवार होइन नि, अन्य दलहरू पनि यसका महत्त्वपूर्ण पाटाहरू हुन्। ती अन्य राजनीतिक दलहरूले यसमा कुनै पनि किसिमको चासो र सक्रियता नदेखाएपछि सरकार के गर्छ?
होइन, सरकारले यो शब्द हामीले धेरैचोटि चाहिँ दोहोऱ्याउनु पर्छ, किनभने हाम्रो सोच एक प्रकारले नकारात्मक छ क्या। हामी होइन होइन मात्रैबाट सुरु गर्दछौँ। विशेष गरेर के भन्नुपर्दछ हामीले भनेदेखि, के भन्नुपर्दछ भने यो सरकारले आफ्नो ठम्याई, आफ्नो कार्यविधि, आफ्नो कार्यक्रम तय गर्दाखेरि संविधान सभालाई सहयोग हुने गरी गर्नुपर्दछ। संविधान सभाभित्रको वातावरण बिथोलिने गरी होइन। संविधान सभाभित्र जुन 80% 90% काम भइसक्यो भनेका छन्, त्यो 80% 90%लाई 100% पुर्याउने गरी आफूलाई त्यो तत्परता र तदारुकता देखाएर काम गर्नु पर्दथ्यो। ठूला ठूला प्रश्नहरूको समाधान गर्ने होइन अहिले, त्यो बेला पनि थिएन। त्यस्ता खालका बाचाहरू गर्नु पनि अव्यावहारिक कुरा हो।
ठिक छ, ती सरकारका आलोचनात्मक कुराहरू रहे होलान्, तर अर्कोतर्फ के भने यसले भारतसँग एउटा साहसीपूर्ण सम्झौता गर्यो बिपा, होइन? पछिल्लो समयमा चाइनासँग पनि हामी यो सम्झौता गर्छौँ भनेर यी कुराहरू भइरहेका छन्। अर्कोतर्फ शान्ति प्रक्रियामा तपाईँको सेना समायोजनको एउटा महत्त्वपूर्ण एक किसिमको फड्को त त्यसमा मारिएकै हो। यी कुराहरू त सुधारका कुरा हुन् नि पछिल्लो समयमा तपाईँ।
होइन, कस्तो सम्झौता हो त्यो बिप्पा सम्झौता भन्ने त्यसको डिटेलमा अहिले नजाउँ। किन नजाउँ भनेदेखि त्यसको अनि यो साहसिक, कति साहसिक हो कति साहसिक होइन त्यतातिर पनि नजाउँ, किनभने टनकपुर सम्झौता पनि ठुलो साहसिक सम्झौता थियो कुनै समयमा, र पञ्चेश्वरको त झनै ठुलो, पछि महाकाली जुन परियोजना छ त्यो त झनै ठुलो थियो।
तर एउटा साहसिक निर्णय त हो नि।
यस्ता साहसिक चाहिँ निर्णयहरू र आफ्नो जीवनलाई जुवामा खेल्ने प्रधानमन्त्रीहरू थुप्रै आएर थुप्रै गए र उहाँ पनि आउनु भएको छ, जानुहुन्छ भोलि, र आउने र जाने क्रम चलिरहन्छ र उहाँले गरेका साहसिक निर्णयहरू भोलिको पुस्ताले, भोलिको समयले कति आलोचना गर्छ र त्यसले कति उपलब्धि यो देशलाई दिन्छ त्यसको बारेमा पछि छलफल गर्दै गरौँला। तर के छ भन्दाखेरि मेरो आग्रह के पनि हो भनेदेखि, पटक पटकको आग्रह के हो भन्दाखेरि यसरी नै कुरा गर्दै गर्दाखेरि पनि म के भन्ने गर्छु भने, हेर्नुहोस्, ठुल्ठुला कुरा गर्ने समय, ठुल्ठुला सबैभन्दा ठुलो काम हाम्रो संविधान लेख्नु थियो। त्यस कारणले गर्दाखेरि अहिले नै सबै समाधान गर्छु भनेर लागि पर्न खोज्दाखेरि र एउटा भ्रमको जालो चाहिँ नि सिर्जना भयो। बाबुरामजीले आउँदाखेरि नै सुरुदेखि नै के गरिदिनु भयो भन्दाखेरि के किन काम गर्छु भने जस्तो काम गर्नुभयो र यहाँका युवाहरू, कतिपय युवाहरूले चाहिँ नि टी सर्ट नै लगाएर बाबुरामलाई काम गर्न देऊ भनेर टी सर्ट नै लगाएर, पछि त्यो टी सर्ट के गर्नु पर्यो उहाँहरूले है, उहाँहरूको त बिजोग भयो। टी सर्ट लाउनेहरूले कतिपयले त अनुहार नदेखाइकन हिँडिरहेछन् अहिले पनि।
अब भनेपछि यो सरकार बन्नुभन्दा अगाडि बाबुराम भट्टराईको जुन किसिमको चार्मिङ थियो, जस्तो बाबुराम भट्टराई आएपछि यहाँ धेरै ठुलो किसिमको परिवर्तन हुन्छ, यहाँ विकासका कुराहरू हुन्छन् भन्ने जुन एउटा आश थियो, बाबुराम भट्टराईलाई प्रधानमन्त्री नबनाउने खेलहरू देशमा भइरहेका छन् भन्ने जुन किसिमको आरोप अन्य दलमाथि लाग्दै आएको थियो, अहिले ती सबै भ्रमहरूको निवारण भएको हो। बाबुराम भट्टराईको चार्मिङ घटेको हो।
अहिले घटेको मात्रै हो र के भनेदेखि बडो गजबको कुरा, दुई महिना लगभग करिब 100 दिनसम्म त कस्तो अवस्था थियो भने यस्तो टेलिभिजनमा आएर बाबुरामको आलोचना पनि हुँदैन थियो, कसैले आलोचनात्मक प्रश्न पनि गर्दैन थियो। र अखबारका पानाहरू तपाईँले त्यति बेला हेर्नुभयो, कान्तिपुर लगायतका सबै अखबारहरूलाई हेर्नुभयो भनेदेखि बिरलै अखबार मात्रै थिए होला जसले बाबुरामको आलोचना गर्थे र बाबुरामले गर्नु हुँदैन, गर्न सक्दैन भन्ने कुरा बिरलैले मात्रै गर्थे र प्रतिपक्षी दलहरू पनि बोल्दाखेरि धेरै होस पुर्याएर बोल्ने गरेका थिए। तपाईँले आफ्नै फिटहरू, आफ्नै पुराना चाहिँ बाइटहरूलाई फर्काएर हेर्नुहोस् त, त्यस्तो खालको र त्यति असल वातावरण बाबुरामले पाएको हो, जसलाई चाहिँ उहाँले प्रभु शाह, बालकृष्ण ढुङ्गेल, शरद सिंह भण्डारी जस्ता उहाँका मन्त्रीहरूले, यतातिर बालकृष्ण ढुङ्गेल उहाँको चाहिँ कार्यकर्ता हो कि, उहाँहरूले यति ध्वस्त बनाइदिनु भयो, यति ध्वस्त बनाइ सुरुबाटै। यो आलोचना बाहिरबाट सुरु भएको छैन बाबुरामको, बाबुराममाथि प्रहार सुरु भएको छ उहाँको क्याबिनेटबाट, पहिला उहाँको क्याबिनेटभित्रबाट सुरु भएको छ कि उहाँका एजेन्डाहरू माथि च्यालेन्ज दिने काम चाहिँ नि कतिपय कुरा अदालतमा मुद्दा चलिरहेको अथवा अपराधको चाहिँ नि अभियुक्त भनौँ न, म अपराधी भन्दिनँ उसलाई चाहिँ तदारुकता र तत्परताका साथ क्याबिनेटलाई चाहिँ स्वच्छ राख्नु, प्रधानमन्त्री मात्रै स्वच्छ रहने होइन, स्वच्छ रहनका लागि क्याबिनेट पनि स्वच्छ रहनुपर्छ। तपाईँले सुरुका दिनहरूलाई सम्झिनुभयो भने त्यस पछाडि त एकपछि अर्को भत्किँदै गयो उहाँको।
त्यसरी भत्काइको क्रम जुन सुरु भएको छ, यो भत्काइको क्रमले बाबुराम भट्टराईको राजनीतिक जीवनमा के असर ल्याउँछ? कि उहाँको कतिपय मान्छेले भन्न थालिसके कि बाबुराम भट्टराई प्रधानमन्त्री भइसकेपछि अब उहाँको राजनीतिक जीवनमा एक किसिमको पूर्णविराम लाग्न थालिसक्यो।
नेपालमा के हुन्छ भनेदेखि अब यस्तै नेपाल चलिरह्यो भने र अब आउने पुस्ता चाहिँ अति जिम्मेवारी पूर्वक अगाडि बढेन भने के भइरहेछ भने अत्यन्तै असफल भएका मान्छे, पञ्चायत व्यवस्था असफल भएको नि, पञ्चायत व्यवस्था फालिएको, तर पञ्चायत व्यवस्थाका बनेका पछिल्ला समयका प्रधानमन्त्रीहरू संसदीय शासनकालमा दोहोरिए, प्रजातन्त्रमा अर्थात् लोकतन्त्रमा दोहोरिए। अपेक्षा के पनि गर्न सक्नुहुन्छ तपाईँले भने आज पनि हुन सक्छन्। नेपालमा कोही बदनाम हुँदैन, कोही बदनाम हुँदैन, कोही बदनाम भएर फेल भइसकेका मान्छेहरू, असफल भइसकेका मान्छेहरू, पटक पटक शासन गर्दै असफल भएका मान्छेहरू आज पनि सत्ताको
बदनाम हुन्छन्, तर बदनाम भएको महसुस उहाँहरूलाई हुँदैन होला।
होइन, सत्ताको आकांक्षा राख्दछन्। आज पनि तपाईँले ख्याल गर्नुहोला, पद्धति नै विफल भइसकेका व्यक्तिहरू समेत प्रधानमन्त्री भएका नाताले आज फेरि प्रधानमन्त्री बन्न चाहन्छन्। त्यस्तो किसिमको बेलायतमा जस्तो, संयुक्त राज्य अमेरिकामा जस्तो, फ्रान्समा जस्तो नैतिकताको त्यो उच्च मनोबल भयो राजनीतिक नैतिकता छ नेपालमा? कोही बदनाम हुन्छ? नेपालमा बदनाम पनि हुन्छ कोही? विशेष गरेर सत्ताकांक्षीहरू, सत्ताको आकांक्षा राख्नेहरू कोही बदनाम भएका छन्? बदनाम भएर नदोहोरिएका छन्? पाए त मरिचमान पनि हुन्छन्, अहिले मरिचमानलाई पनि ल्याउन सक्छन्।
जतिसुकै नराम्रा कामहरू गर्दै गए पनि नेताहरूको
राम्रा नराम्राको भन्दा पनि एउटा फेज नै आउट भइसकेपछि पनि
उनीहरूलाई आफ्नो नैतिकताको बोध भएको छैन भन्नु खोज्नु भयो।
होइन, यो फेज नै आउट भइसक्यो। कतिपय त फेज आउट हुन्छ नि, जस्तै पञ्चायतको फेजै आउट भयो र पञ्चायतको नेतृत्वको पनि फेज आउट भएको, तर त्यो नेतृत्वलाई संसदीय शासनकालमा दोहोरिएन।
तर असफलता नै सफलताको कडी हो पनि भन्छन् नि फेरि।
होइन, असफलता कहिलेसम्म र कतिन्जेलसम्म र सहने क्षमता चाहिँ हुनुपर्दछ नि त। असफलता त हो, असफल हुँदै मान्छे सफल हुँदै जान्छ। गान्धीजी पनि सबै क्षेत्रमा सफल भएका होइनन् र सबै कालखण्डमा सफल भएका पनि होइनन्। र कुनै पनि महान व्यक्ति, बीपी कोइराला पनि असफलै व्यक्ति हुन् एक प्रकारले भन्यो भने, तर सबैभन्दा सफल राजनीतिज्ञ हुन् नेपालको आजको सन्दर्भमा विचार गर्दाखेरि। पुष्पकमलले पनि प्रशंसा गर्ने, बाबुरामले पनि प्रशंसा गर्ने।
ठिक छ, यो सरकारको मूल्याङ्कन गरिरहँदा प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र उहाँको युग गठबन्धनमा सहभागी अन्य राजनीतिक दलहरू जो जो छन् उहाँहरू आफ्नो कार्यक्षमता नभएको कारणले, अदक्ष भएको कारणले असफल हुनुभयो अथवा हाम्रो देशको परिस्थिति नै यस्तै हो?
एक प्रकारले भन्ने हो भनेदेखि परिस्थितिलाई म त असक्षम त्यसैबाट भएको भन्छु, किन भन्दाखेरि परिस्थिति त गिभन हो, परिस्थिति त यही हो नेपाल, यिनै राजनीतिक दलहरू हुन् र हाम्रा छिमेकीहरू यिनै हुन्, चीन र भारत हो कि। र ओपन भएको कारणले गर्दाखेरि युरोपियनहरूको इन्ट्रेस्ट, अमेरिकनहरूको इन्ट्रेस्ट पनि नेपालमा त्यत्तिकै छ। र यो परिस्थिति र वैदेशिक कारणहरूले गर्दाखेरि, कतिपय कारणले गर्दाखेरि सकिन भनेर प्रधानमन्त्रीले भन्नुभयो, तर मेरो हातमा चाबी रहेनछ इत्यादि इत्यादि पनि भन्नुभयो। त्यो सन्दर्भलाई तपाईँले सम्झिनुभयो भने यो कुरो बुझेरै नेपालमा मान्छे प्रधानमन्त्री हुनुपर्छ, कार्यकारी प्रमुख हुनुपर्छ, किनभने नेपाल यही हो र यस्तै छ। चीन र भारत बदली हुनेवाला छैनन्, त्यहीँको त्यहीँ रहनेवाला छ।
तर प्रधानमन्त्री बाबुराम भट्टराईले म बहुमतको प्रधानमन्त्री बन्दिनँ, एउटा सहमतिको सरकारको प्रधानमन्त्री बन्छु भन्नुभएको थियो र बीचमा उहाँले कोसिस पनि गर्नुभएको हो र उहाँको क्याबिनेटमा काङ्ग्रेस एमाले जोइन पनि गरेको हो, होइन? बिग्रियो के त?
बिग्रियो भनेको के हो भने मुख्यतः मैले विचार र विश्लेषण गर्दाखेरि कतिपय राजनैतिक शास्त्रले अथवा समाजशास्त्रले नभेट्ने ठाउँ पनि हुन्छ। मान्छेको मोटिभ, नियत,
उहाँको मोटिभ ठिक छैन?
मोटिभ ठिक छ भन्ने किन देखिएन भन्दाखेरि उहाँको मोटिभ ठिक छैन भन्ने कुरा बाहिर बडो असल र अत्यन्त गतिला कुराहरू बोल्ने तर भित्र अर्कै कुरा गर्ने भन्ने कुरा चाहिँ किन देखिन्छ भने उहाँले सहमति बाहेक अरूको म सरकारी म प्रधानमन्त्री बन्दिनँ भन्ने।
त्यो मोटिभ खराब चाहिँ उहाँको यो कुरा पर्सनल हो अथवा उहाँको पार्टीको हो?
उहाँको पार्टी लगायत उहाँको पनि के छ भन्दाखेरि नियत उहाँहरूको कसरी खराब देखिन्छ भन्दाखेरि नियत कसरी खराब देखियो भने पछिल्लो समयमा विशेष गरेर संविधान सभा भङ्ग हुने समयमा उहाँहरूलाई थाहा थियो कि यत्तिकै गयो भने एक डेढ महिना अगाडिको कुरा गरेँ मैले, एक डेढ महिना अगाडिको कुरा गरेँ, एक डेढ महिना अगाडिदेखि म पनि केही केही कार्यक्रमहरूमा छु र यस्तै टेलिभिजनहरूबाट पनि म भनिराखेको छु, लेखी पनि राखेको छु मैले पनि। त मैले के देखेँ भन्दाखेरि एक डेढ महिना अगाडिदेखि नै के कुरामा हामीले चाहिँ सतर्क र सचेत गराउन थाले हौँ यस विषयमा भने एउटा कन्स्टिट्युसनल सक्सेसन अर्थात् संवैधानिक उत्तराधिकार, संवैधानिक उत्तराधिकारको दस्तावेज चाहिँ बन्नुपर्छ है। संविधान नबन्न सक्छ, संविधान नबन्ने थुप्रो धेरै परिस्थितिहरू छन् र संवैधानिक उत्तराधिकारको एउटा चाहिँ दस्तावेज बन्नुपर्छ, कन्स्टिट्युसनल सक्सेसन भनिन्छ त्यसलाई। अघि कन्स्टिट्युसनल सक्सेसनको लागि चाहिँ एउटा डकुमेन्ट चाहिँ बन्नुपर्छ, नभएदेखि चाहिँ यस्तो परिस्थिति आउँछ, एउटा भोइड आउँछ, रिक्तता आउँछ, शून्यता आउँछ र कता जाने भन्ने कुरो थाहा हुँदैन। अहिले जस्तो अवस्था छ, राष्ट्रपतिलाई कति अप्ठ्यारो परेको छ, अब प्रधानमन्त्री आफैलाई पनि अप्ठ्यारो पर्यो, हरेक दलहरूलाई अप्ठ्यारो परेको होला र धेरै दिन त विपक्षीहरूले राष्ट्रपतिबाट चाहिँ अपेक्षा पनि गरे कि राष्ट्रपतिबाट कुनै कदम लिन्छ भनेर। राष्ट्रपतिसँग त्यो अधिकार भएको भए पनि त्यसलाई प्रयोग गर्न धेरैचोटि सोच्नु पर्थ्यो।
त्यही त म यो परिस्थिति र यो कोणतर्फ आउँदै थिएँ। अब अन्ततः जे भए पनि यो सरकारले एक वर्ष पुरा गर्यो र यसमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेताहरू पनि सहभागी छन्, होइन? अब उहाँहरूको पनि प्रधानमन्त्रीको मोटिभ जसै गरी खराब छ, उहाँको नियतमै प्रश्न छ भनेर यहाँले भन्नुभयो
मैले खराबै छ भनेको होइन, नियतमाथि चाहिँ शङ्का गर्ने ठाउँ भयो, नियतमाथि शङ्का गर्ने ठाउँ भयो।
हो। त्यो शङ्का गर्ने ठाउँमा त संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा पनि रहेछ, होइन? किनभने त्यही भएर उहाँहरूको इन्ट्रेस्ट जब एउटै कुरामा आएर मिल्यो त्यसपछि नै यो कुरा अगाडि बढ्यो।
निश्चय।
तर अब यस्तो हुँदा हुँदै किन यो गभर्मेन्ट कन्टिन्यू छ त अहिलेसम्म?
गभर्मेन्ट किन कन्टिन्यू छ भनेदेखि गभर्मेन्ट रिप्लेस गर्ने, गभर्मेन्टलाई प्रतिस्थापित गर्ने अर्को कुनै पनि सरकार छैन, अर्थात् कुनै पनि दावेदार, यस्तो खालको दावेदार छैन जुन चाहिँ राजनीतिक रूपमा यही नै हो भनेर ठम्याएको होस्।
त्यो हो अथवा बाहिरबाट चलेको रिमोटले यहाँको टेलिभिजन चल्ने हो?
अहिले त टेलिभिजन सबै रिमोटले चल्छन्, अहिले त त्यो गएर थिच्ने टेलिभिजन नै छैनन्।
चाहे प्रतिपक्षका टेलिभिजनहरू हुन्, चाहे सत्तारूढका टेलिभिजनहरू हुन्, ती सबै चल्ने बाहिरको रिमोटबाट हो।
अहिले त टेलिभिजन, अहिले टेलिभिजन त्यस्तो टेलिभिजन पाइँदै पाइँदैन, मार्केटमै पाइँदैन। किन भन्दाखेरि अब ग्लोबल इन्टरडिपेन्डेन्स भनौँ न, विश्वव्यापी चाहिँ के भयो भने अन्तर्निर्भरता, परनिर्भरता भन्दिनँ, अन्तर्निर्भरता यस्तो तरिकाले चाहिँ अगाडि बढ्यो कि त्यो अब त तपाईँको त्यहाँ गएर थिच्ने टेलिभिजनै पाइँदैन।
अब यी सबै कुराहरूलाई तोड्नको निम्ति, देशलाई निकास दिनको निम्ति फेरि एकचोटि दूरी बढेका राजनीतिक दलहरू, तिक्तता बढेका राजनीतिक दलहरू आरोप प्रत्यारोपमा उत्रेर व्यक्तिगत आरोप प्रत्यारोपमा समेत उहाँहरू उत्रिनु भएको छ। अब हिजोबाट एक किसिमको माहौल बनेको छ, दलहरू सँगै बसेका छन्, यसलाई कसरी लिनुहुन्छ?
उहाँहरूको आरोप प्रत्यारोपमाथि जानु हुँदैन क्या, किनभने राजनीतिज्ञहरू यहाँ राजनीतिज्ञ मात्रै छन्, राजनेता छैनन्। अहिले छैनन् भन्ने कुरा किन देखिएको हो भन्दाखेरि संविधान सभा नै भङ्ग भयो नि त, राजनेता छैनन् नेपालमा भन्ने कुरा त यसैले देखायो। स्टेट्सम्यान चाहिँ नि नेपालमा छैनन्, मात्र चुनावी
जो एउटा पछिल्लो समयमा सुरु भएको प्रक्रिया छ, हिजोबाट जुन एउटा सहमति गरौँ, अगाडि बढौँ भनेर जो बसिरहेछन्, तपाईँ हाँस्दै हुनुहुन्छ होइन, यो यसले त केही ग्रिन सिग्नल त देला नि,
होइन। ग्रिन हेरेर बसिरहँ न, केही छैन। के छ भन्दाखेरि रातो नबलुन्जेल ग्रिन नै हेरेर बसौँ, रातो नबलुन्जेल हरियो नै हेरेर बसौँ।
तर हरियो बल्यो भने त गाडी त चल्छ नि फेरि।
कतिन्जेल चल्छ रातो नबलुन्जेल चल्छ। होइन, के छ भन्दाखेरि यति आशावादी भएर म अत्यन्तै आशावादी, असाध्यै पोजिटिभ थिङ्किङ राख्ने मान्छे, अझै पनि म पोजिटिभ छु। मलाई विश्वास केमा छ भन्दाखेरि नेपाली जनताभित्र एउटा यस्तो ऊर्जा छ, एउटा यस्तो शक्ति छ जसले यी महान परिवर्तनहरू ल्याएको हो। यी निमित्त मात्र भएका हुन् नेपालका राजनीतिक दलहरू, अहिलेका नेताहरू भनौँ। म राजनीतिक दलहरूलाई पनि एउटा फेनोमेना नै मान्छु। राजनीतिक दल भनेको लोकतन्त्रको एउटा चाहिँ अभिन्न इन्स्ट्रुमेन्ट हो, होइन, त्यो त रहन्छ नै सधैँ, नेताहरू बदली हुन्छन्, तर राजनीतिक दल आजको नामका राजनीतिक दलहरू नरहन सक्छन्, तर अर्को किसिमका अर्को फिनोमेनाका राजनीतिक दलहरू चाहिँ आउन सक्छन्, आउँछन् नै। त नेपाली जनताभित्र भएको एउटा विशिष्ट ऊर्जा जुन छ, त्यो विशिष्ट ऊर्जासँग म अत्यन्तै सकारात्मक ढङ्गले हेर्छु पनि त्यसलाई। र यी महान परिवर्तनहरू जे पनि भयो नेपालमा, आज नेपाल गणतन्त्र छ, आज नेपाल गणतन्त्र त छ, आज नेपाल जेसुकै भए पनि अरू अरू इन्स्टिट्युसनहरू नभए पनि गणतन्त्र त हो। यो चाहिँ तपाईँको धेरै पुस्ताले, धेरै पुस्ताका मानिसहरूले को सङ्घर्ष बलिदानबाट आएको शहादतबाट आएको छ।
कागजमा लेखिएको गणतन्त्रको के काम र मान्छेहरू प्रश्न यस्तै गर्छन्, सायद तपाईँको मनमा पनि लाग्ला होइन। अब यो निकासको निम्ति एउटा गतिरोध छ, सबै मान्छेहरू निराशातर्फ बढेका छन्, तपाईँ चाहिँ के सल्लाह दिनुहुन्छ अथवा राजनीतिक दलहरूले के गर्यो भने निकास आउला र तपाईँ हामीले भने जस्तो किसिमको वातावरण बन्ला?
होइन, हामी चाहिँ यसरी सल्लाह नदिउँ यहाँबाट। अहिले केही समयलाई फेरि हेरौँ र सल्लाह दिने काम चाहिँ नि एकछिनलाई चाहिँ नि विलम्ब गरौँ, केही चाहिँ नि समयलाई पर्खौँ। हिजो तपाईँले भन्नुभयो फेरि सहमतिको कुरा गरे भनेर, म त्यो सहमति भनेर पढ्दै थिएँ, हिजोदेखि सुन्न थालेँ। हिजोदेखि सुन्दाखेरि एउटा पुरानो गीत सम्झेँ मैले, यो शोर भन्ने फिल्मको, मनोज कुमारको फिल्म हो त्यो। त्यसमा एउटा एक प्यार का नगमा है मौजों की रवानी है भन्ने शब्दका गीतहरू थिए। बडा राम्रो लाग्थ्यो, सबैले सुन्थे। यति बज्यो त्यो गीत, यति बज्यो, यति बज्यो, यति बज्यो कि पछि सुन्दाखेरि मान्छेले कपास राख्न थाले कानमा, किनभने धेरै नै एउटै कुरो सुनिएपछि र त्यसले चाख चाहिँ समाप्त गरिदिन्छ। यो सहमति भन्ने पनि त्यस्तै एउटा शब्द भएको छ नेपालको राजनीतिमा पछिल्लो समयमा कि यो सहमति कति राम्रो शब्द, कति मिठो शब्द, सुन्दा पनि सहमति।
अब यो सहमति
तर यो सहमति सुन्दा मात्रै पनि मान्छेलाई अहिले एलर्जी हुन्छ।
ठिक छ, यो सहमतिको गीतबाट मान्छेलाई दिक्क लागेर कानमा कपास यदि हालिरहेको अवस्था हो भने त्यो गीतलाई रिप्लेस गर्ने र सुन्न मन लाग्ने अर्को गीत त हुनु पर्यो नि त, त्यो गीत आएको छैन,
हेर्नुहोस् नेताहरूलाई, त्यही भएर त यहाँ माइक्रो नआउन्जेल टेम्पो चलिरह्यो भने जस्तै हो।
के गर्ने होला त अब?
अपेक्षा हामीले के गर्नुपर्छ भने, सबै ढोकाहरू बन्द भइसकेपछि कुनै एउटा ढोका खुल्छ। त्यस्तै केही न केही समय लाग्न सक्छ, पर्खिनु पर्न सक्छ। एउटा विश्लेषकको नाताले चाहिँ म के भन्छु भन्दाखेरि धेरै वर्षसम्म र धेरै हामीले चाहिँ नि शताब्दीौंसम्म सञ्चित कतिपय हाम्रा कुण्ठाहरू छन्, नेपालीहरूका कुण्ठा छन्। ती कुण्ठाहरू बाधक हुन् हाम्रा, है। ती कुण्ठाहरूलाई जबसम्म हामीले यस्तै किसिमको द्वन्द्वबाट निकाली सक्दैनौँ, बाहिर निकाली सक्दैनौँ, तबसम्म स्थिरता आउँदैन, तबसम्म स्थिरता आउँदैन। र त्यसको लागि नेतृत्वको आवश्यकता पर्छ। नेतृत्व बाहिरका देशहरूमा छन्। नेल्सन मण्डेला थिए, टोनी ब्लेयर पनि आए एकचोटि बेलायतमा, बेलायतको चाहिँ नि समस्यालाई समाधान गर्नका लागि। त्यसो विभिन्न देशमा विभिन्न नेताहरू आउँछन्, ती नेताहरूलाई यहाँ आयात गर्न मिल्दैन। त यही भूमिले नेता जन्माउनुपर्छ। यही राजनीतिक दलहरू अथवा यो राजनीतिक दलभन्दा बाहिरबाट पनि, किनभने माओवादी भन्ने राजनीतिक दल त पहिला थिएन नि त, पछि आयो। मधेसवादी दलहरू पनि त्यस्ता यस्ता थिएनन्, एउटा सद्भावना पार्टी थियो। त अहिले त विभिन्न मधेसवादी दलहरू पनि आए। त आवश्यकताले कतिपय कुराहरू सृष्टि गर्दछ र त्यो यही भित्रबाट नेतृत्वको जन्म हुन्छ। म नेतृत्वमा विश्वास गर्दछु। मात्र सामूहिक नेतृत्व मात्रै भनेर हुँदैन, सामूहिक नेतृत्वलाई नेतृत्व दिने पनि कोही हुन्छ र म त्यो नेतृत्वमा विश्वास गर्दछु र आशा के गर्दछु भनेदेखि नेपाली समाजले त्यस्तो एउटा नेतृत्वको निर्माण गरिरहेको छ र त्यसले भोलि टेकओभर गर्छ, त्यसले अगाडि लिएर जान्छ।
त्यो नेतृत्व प्रजातान्त्रिक हो अथवा हामीले अन्य मुलुकहरूमा देख्दै आएको जस्तो एकदलीय, एकतन्त्रीय तानाशासन यस्तो किसिमको?
तानाशाही त नेतृत्व नै हुँदैन, म त्यसलाई नेतृत्वै मान्दिनँ। त्यो के छ भन्दाखेरि लोकतान्त्रिक मात्रै नेतृत्व हुन्छ, तानाशाही भन्ने त नेतृत्व नै होइन, तानाशाहीलाई नेतृत्व मान्नु हुँदैन।
अब तानाशाही त अहिलेको सरकारलाई, तानाशाही पनि परिभाषामा फरक पर्दो रहेछ।
नेतृत्व त नेतृत्व
अहिलेको सरकारलाई पनि तानाशाही व्याख्या, पार्टीभित्रै आफ्नै नेतृत्वलाई तानाशाही होइन? यसकारण यो तानाशाही भन्ने शब्दावलीमा पनि परिभाषा फरक फरक,
होइन, तानाशाही तपाईँले व्यापक फिलोसफिकल अर्थमा लिनु पर्यो। यिनीहरूले के के बोल्छन् ती शब्दहरू टिपेर, होइन त्यसको उनीहरूले अर्थ बुझेर पनि बोल्या हुन् जस्तो मलाई पनि लाग्दैन।
त्यसको अर्थ छैन।
मलाई यिनीहरूले अर्थ बुझेर बोल्दैछन् भन्ने पनि लाग्दैन कतिपय शब्दहरूको, किनभने हामी त हामी शब्द नै केलाउँछौँ र शब्दका तात्पर्य र अर्थहरू नै हेर्छौँ। शब्दका तात्पर्य र अर्थहरूको पछाडि एउटा विशिष्ट दर्शन हुन्छ, हरेक शब्दका पछाडि एउटा दर्शन।
जे भए पनि एउटा लोकतान्त्रिक प्रजातान्त्रिक नेतृत्व यहाँ जन्मिन्छ र नेपालको समस्या समाधानको निम्ति उसले नै पहल कदमी लिन्छ।
धन्यवाद।
हाम्रा दिनहरू उज्याला छन्।
पक्का पक्का अवश्य।
हस्, यहाँ समय दिनुभयो, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, समय सन्दर्भमा आज हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम। उहाँसँग हामीले सरकारले पुरा गरेको एक वर्ष र अहिलेको समसामयिक राजनीतिका विषयमा छोटो मिठो कुराकानी गर्ने प्रयास गर्यौं। यिनै कुराकानीको साथमा समय सन्दर्भ आजलाई सकियो। समृद्धि र शान्तिको अभियान हिमालय टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।